हुन्छ, सबैलाई जय मसीह छ। फेरि पनि हाम्रो यो अगापे चर्चको साप्ताहिक वचनको परमेश्वर वचनको सेवामा म सबैलाई स्वागत गर्न चाहन्छु र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि गत हप्ता मैले सूचना गरेको थिएँ हाम्रो चर्चको हाम्रो कृष्ण भाइ अनि हाम्रो तुलसा बहिनीको परिवार यो कोरोना कोभिड इन्फेक्टेड भएर उहाँहरू क्वारेन्टाइन आइसोलेसनमा हुनुहुन्थ्यो। अनि यो 2 हप्ताभरि उहाँलाई एकदमै गाह्रो भयो र हामीले निरन्तर प्रार्थना गऱ्यौँ र उहाँले निको हुनुभएको छ। सम्पूर्ण परिवार आज डिस्चार्ज भएर घरमा जाँदै हुनुहुन्छ र तपाईँहरूको प्रार्थना र तपाईँहरूले बारम्बार उहाँलाई फोन गरेर इन्करेज गर्नुभएको लागि धन्यवाद दिन चाहन्छु र परमेश्वरलाई धन्यवाद होस्। हामी सबैजना अहिले घरभित्र बस्न बाध्य छौँ, हामी बस्नु पनि पर्छ किनकि अहिले धेरै यो कोभिडको सङ्क्रमण एकदम फैलिरहेको अवस्था छ। त्यसैले सकेसम्म हामी बाहिर ननिस्कौँ र निस्किनु पर्दाखेरि हामी मास्क लाउने, सेनिटाइजर लाउने कुराहरूमा हामी कति पनि भुल्ने काम नगरौँ, नभुलेर हामी त्यो विधिहरू अपनाउँ ताकि हामी आफैले आफूलाई हामी सुरक्षित राख्न सकौँ। र यो समय कस्तो रहेछ भने आफू सुरक्षित भयो भने अरू सुरक्षित हुन्छन् र अरू असुरक्षित भयो भने हामी असुरक्षित हुन्छौँ। त्यही भएर एकले अर्कालाई हामी सहयोग गर्ने यो सुरक्षित रहने कुरामा हामी प्रार्थना गरिरहेछौँ निरन्तर रूपमा। हाम्रो अगापे मण्डलीको कोही हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई केही त्यस्तो तपाईँलाई सहयोग चाहिने भएमा तपाईँले भाइ अरुण अनि मलाई अनि भाइ उमेशलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको निम्ति निरन्तर प्रार्थनामा छौँ। परमेश्वरको वचनमा एकदमै ध्यान दिनुहोला। हरेक शनिबार 10:30 बजे परमेश्वरको वचन सुन्न तपाईँले नभुल्नुहोला र परमेश्वरको वचन मनन गर्ने तपाईँ बन्नुहोस् ताकि तपाईँलाई परमेश्वरले प्रशस्त मात्रामा उन्नति अनि उहाँको शान्ति र आनन्द तपाईँले प्राप्त गर्नुहुनेछ। आउनुहोस्, हामी आजको वचन हामी सुरु गर्नेछौँ। मैले आजको वचन याकुबको पुस्तकबाट ल्याएको छु। तपाईँले यो वचन घरमा पनि तपाईँले के अरे बेलुका पनि तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँलाई समय हुने बेलामा। म याकुब 5 अध्यायको म 7 देखि 10 सम्म पढ्छु, तर हामी आजको हाम्रो परमेश्वरको वचनको मुख्य खण्ड चाहिँ हामी 8 पदबाट हामी हुनेछ। तपाईँले नोट गर्न सक्नुहुन्छ र तपाईँले कुनै पनि बेला आफूलाई समय अनुकूल हुँदाखेरि तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ यस्तो लेखिएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार, दुखी हो शोक गर, रो र तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आउनुहोस्, म छोटो प्रार्थना गर्छु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्दछु त परमेश्वरको यो वचनको लागि, जुन वचनमा बाँड्न गइरहेको छु, बोल्न गइरहेको छु। ख्रीष्ट येशू त परमेश्वरले मलाई सहायता गर्नुहोस्। आज जो जति तपाईँका वचन यहाँ सुनिरहनु भएको छ, यो वचनले आज हाम्रो जीवनमा सान्त्वना हामी प्राप्त गर्न सकौँ, तपाईँको विश्वासमा चाहिँ हामी शक्तिशाली बन्न सकौँ। तपाईँलाई धन्यवाद भन्दछौँ। हामी तपाईँको वचन सुने मात्र होइन, तर हाम्रो जीवनमा पालन गर्ने तपाईँले बनाउनुहोस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद येशू, तपाईँलाई बिन्ती चढाउँछु येशू प्रभुको नाममा, आमेन। हामी अहिले कस्तो स्थितिमा छौँ भने नजिक नआउनु, होइन, अहिले यस्तो स्थिति, यस्तो परिस्थितिमा हामी बाँचिरहेका छौँ। हामी जो कोही बाहिरबाट आउँछ अथवा हामी बाहिर हिँड्दा हुँदै हामी कम्तीमा पनि 2 मिटर हामी डिस्ट्यान्स राख्नुपर्ने, त्यो दूरी कायम गर्नुपर्ने र हाम्रो आफ्नै मान्छे बाहिरबाट आउँदाखेरि घरमा नआउनुहोस् भन्नुपर्ने अवस्थामा हामी बाँचिरहेका छौँ। हाम्रो साथीभाइ आउँदाखेरि हामी नआउनु भन्ने र हामी आफै पनि साथीभाइ कहाँ जान नसक्ने, हामी टाढा बस्नुपर्ने त्यो परिस्थिति आज हामी त्यो परिस्थितिमा छौँ। र हामी मात्र होइन, सिङ्गो देश, हाम्रो छिमेकी मुलुकहरू, संसारभरि नै अहिले मानिसहरू नजिक, एक अर्कामा नजिक बस्न सक्ने स्थितिमा छैन, किनकि सबैमाथि एउटै आक्रमण छ। त्यो आक्रमण चाहिँ एउटा अदृश्य एउटा भाइरस छ, जसलाई हामी आँखाले देख्न सक्दैनौँ र माइक्रोस्कोपको कति यो प्रविधिहरूको माध्यमद्वारा यसलाई देख्न सके तापनि अहिले यसको पूर्ण रूपमा निर्मूल भइसकेको छैन।
यसलाई निर्मूल गर्ने त्यस्तो किसिमको वैज्ञानिक त्यो प्रविधिहरू, वैज्ञानिक औषधिहरू अहिलेसम्म निस्किसकेको छैन। कति निस्किएका छन् त्यो एकदमै एउटा न्यूनीकरण गर्नको लागि मात्र सहायता पुगिरहेको छ। त्यो कारण यस्तो अवस्था छ अनि हामीलाई हाम्रो विश्वासमा डगमगाउने, हाम्रो जीवनमाथि आक्रमण र हामीलाई निराशा बनाउने अनि हामीलाई हतोत्साहित बनाइरहेका छौँ, किनकि हामी सबैजना घरभित्र छौँ र यसले हाम्रो विश्वासमा र विश्वास नगर्नेहरूको लागि पनि एकदमै एउटा सन्तास, डर, होइन, त्रासमा हामी सबैजना बाँच्न अहिले बाध्य भइरहेका छौँ। तर येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको निम्ति एउटा आशा, एउटा भरोसा के छ भन्दाखेरि हामीसँग विश्वास छ। अनि डर चाहिँ सधैँ विश्वासको शत्रु हो। डर चाहिँ विश्वासको शत्रु हो। त्यो भएको कारणले जबसम्म हामी डरलाई विजय प्राप्त गर्न सक्दैनौँ, डरलाई पराजय गर्न सक्दैनौँ, डरले मानिसमाथि शासन गर्दै जान्छ र शासन गर्दै सकेपछि त्यो डरले मानिसले मृत्युमा पुर्याउँछ, पुर्याइरहेको छ। त्यसले आज हामी त्यो डरबाट हामी कसरी, डरमाथि कसरी विजय प्राप्त गर्ने, डरलाई हामी कसरी पराजय गर्न सक्ने भनेर यहाँ याकूबको पुस्तकमा हामी हेर्न सक्छौँ। याकूबको पुस्तक चाहिँ एउटा क्रिस्चियनले के गर्नुहुन्छ, कस्तो काम गर्नुपर्छ, विश्वासले मात्र हुँदैन। तपाईँ र मेरो दायित्व चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेपछि मात्र त्यो पुरा हुँदैन, दायित्व पुरा हुँदैन। विश्वास गरिसकेपछि, ख्रीष्टलाई विश्वास गरिसकेपछि, चर्चमा जान थालेपछि, मुक्ति पाइसकेपछि, मुक्ति पाए अनुसारको काम व्यवहारमा देखाउनको लागि याकूबको पत्रले हामीलाई राम्रो सन्देश दिन्छ, राम्रो एउटा शिक्षा दिँदछ। त्यो भएर कारणले हरेक क्रिस्चियनले यो पढ्नु जरुरी छ। पढ्ने मात्र होइन, हामीले पाएको मुक्ति, जुन मुक्ति पाएका छौँ त्यो मुक्ति पाए अनुसारको जीवन जिउन, व्यवहारमा प्रकट गर्न, असल कामहरूद्वारा मैले मुक्ति पाएको छु भन्ने कुरा प्रमाणित गर्नको लागि याकूबको पुस्तकले हामीलाई शिक्षा दिँदछ। यहाँ परमेश्वरको वचन अनि परमेश्वरको सिस्टम, परमेश्वरको नियम र संसारको नियम कति ठुलो अन्तर छ हामी देख्न सक्छौँ। अहिले हामी नजिक आउनु हुँदैन, नजिक नआउनु, म पनि आउँदिनँ, हामी केही एउटा डिस्टेन्स कायम गरौँ भनिरहेको अवस्थामा परमेश्वरको वचनले चाहिँ के भन्दछ भने तिमीहरू मेरो नजिक आऊ। परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ भने तिमीहरू मेरो नजिक आऊ र म तिमीहरूको नजिक आउनेछु। परमेश्वरले चाहिँ आज हरेक मानिसलाई, हरेक विश्वासीलाई नजिक आउनको लागि आह्वान गरिरहनु भएको छ। त्यसले आज हामी संसारमा हामी सामाजिक दूरी, फिजिकल डिस्टेन्स कायम गरिरहँदाखेरि परमेश्वरको आह्वान चाहिँ यो छ कि तिमीहरू मेरो नजिक आऊ। त्यसैले हामी जुन यो क्वारेन्टाइनमा छौँ, हामी अहिले जुन लकडाउनको समयमा छौँ, यो हाम्रो लागि ठुलो एउटा अवसर हो ताकि हामी संसारसँग टाढा हुँदाखेरि हामी परमेश्वरसँग नजिक हुने एउटा ठुलो अवसर, ठुलो अपर्च्युनिटी आज परमेश्वरले तपाईँ र मलाई यो समय दिनुभएको छ। हिजोसम्म हामी संसारमा नजिक थियौँ, हाम्रो काम, हाम्रो धन्दा, हाम्रो आफ्नो व्यापार व्यवसाय, साथीभाइ, रमाइलो, अनि इन्टरटेनमेन्ट, हरेक कुरामा हामी भुलिरहेका थियौँ। परमेश्वरबाट हामी टाढा थियौँ, परमेश्वरले समय बिताइरहेका थिएनौँ। तर आज ठिक त्यसको उल्टो परमेश्वरले के गर्नुभयो कि तिमीहरू मेरो नजिक आऊ। त्यसले आज तपाईँ अरू काममा व्यस्त भइरहनु परेको छैन, अरू काममा तपाईँ समय बिताइरहनु परेको छैन, किनकि हामी बाहिर निस्किन पाउँदैनौँ। अनावश्यक हामी गफ गर्ने हामीलाई समय छैन, अनावश्यक साथीभाइले भेट्ने हामीलाई समय छैन, हामी जान सक्दैनौँ किनकि हामी दूरी कायम गर्छौँ, हामी एकले अर्कालाई भेट्न सक्दैनौँ अहिले। तर यही मौकालाई, यही समयलाई परमेश्वरमा हामी नजिक हुने एउटा अवसर आज तपाईँ र मलाई एउटा क्रिस्चियन विश्वासीलाई परमेश्वरले दिनुभएको छ। त्यसले यहाँ परमेश्वरले भन्नुभएको छ कि तिमीहरू मेरो नजिक आऊ। याकूबले भन्दछ तिमीहरू नजिक, परमेश्वरको नजिक आऊ र परमेश्वर तिमीहरूको नजिक आउनु हुनेछ। आज हाम्रो आशा, आज हाम्रो भरोसा, हाम्रो गुहार चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। हामीले यो हप्ताभरिमा धेरै मानिस मरिरहेको हामीले सुनिरहेका छौँ प्रियहरू। पैसा नभएर होइन, पैसा हुने पनि मरिरहेका छन्, ब्याङ्कर्सहरू मरिरहेका छन्, न्यायाधीश मरेका छन्, सांसद मरेका छन्, पैसा नभएर होइन।
गरिबीले मात्र होइन, गरिबीले कतिजना मऱ्यो, तर गरिबी मात्रले पनि होइन, पैसाले मात्र होइन। किनकि आज हामी गुहार हामी मागिरहेका छौँ, हामी आशा गरिरहेका छौँ, तर जति पनि हामी आशा गरेका छौँ ती सब असफल छन्। त्यसले यो स्थितिमा तपाईँ र मेरो लागि एउटै आशा, एउटै भरोसा, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। जब जब हामी परमेश्वर नजिक जान्छौँ, डरले हामी माथि शासन गर्न सक्दैन, किनकि परमेश्वरमाथि हामी भरोसा राख्दछौँ। यदि कोही मानिसमाथि हामी भरोसा गर्छौँ भने डर हटेर जाँदछ। एउटा बिरामीलाई डाक्टरको नजिक पुग्दाखेरि, डाक्टरले स्पर्श गर्दाखेरि उसको झन्डै 25% रोग निको भइसकेको हुन्छ। त्यसले परमेश्वरले भन्नुहुन्छ, मेरो नजिक आऊ कि तिमीहरूको डरलाई तिमीहरूलाई म डरबाट मुक्त पार्नेछु। परमेश्वर नै आज हाम्रो लागि एउटै मात्र भरोसा, एउटै मात्र आशा गर्न सक्ने ठाउँ परमेश्वर हुनुहुन्छ। त्यसले आज हामी क्वारेन्टाइनमा छौँ। आज हामीलाई यो रोगले, यो भाइरसले सबैमा डर छ, सबैमा त्रास छ, कतिजना डिप्रेसनमा गएको छ, रोजगारी गुमाएको छ, बिरामी छ, बिरामीलाई भेट्न पाइरहेको छैन, बिरामीको मृत्यु, आफ्नो मानिस मृत्यु हुँदाखेरि मृत्यु संस्कारमा हामी त्यो सद्गममा जान सकिरहेको छैन। यति विषम परिस्थितिमा तपाईँ र मेरो निम्ति भरोसा गर्ने ठाउँ परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। आज हामी घरभित्र बसेर, हामी ख्रीष्टलाई विश्वास गर्नेहरू, हामी घरभित्र बसेर हामी कसैको निम्ति म प्रार्थना गरिदिन्छु तपाईँको लागि भनेर मात्र हाम्रो दायित्व पुरा हुँदैन। यो देशको निम्ति म प्रार्थना गरिरहेको छु भनेर मात्र म दायित्व पुरा हुँदैन। यहाँ के याकूबले भन्दछ, पापीहरू हो, आफ्नो मनलाई शुद्ध पार, दोमनका मानिसहरू, तिमीहरू रो, तिमीहरू कराऊ, शोक मनाऊ। अनि जब हामी परमेश्वरको नजिक जान्छौँ, हामी शोक मनाउँछौँ, हामी परमेश्वरसँग हामी रोदन गर्छौँ, यसले हाम्रो जीवनलाई नम्रता ल्याउँछ। हाम्रो जीवनमा भएको कमी कमजोरीलाई पुनः पश्चाताप गर्ने एउटा ठुलो मौका, अनि परमेश्वरलाई पुनः एउटा केन्द्रित बनाउने, परमेश्वरमा हाम्रो ध्यानलाई केन्द्रित बनाउने यो ठुलो मौका, एउटा प्राथमिकता दिने। हिजो ख्रीष्टलाई विश्वास गर्ने समयमा हामी सबैभन्दा प्राथमिकता चाहिँ ख्रीष्ट थियौँ, तर हाम्रो विभिन्न व्यवहारले गर्दाखेरि यो समयमा हामी ख्रीष्टबाट कतिपल्ट हामी टाढा भएका थियौँ। तर आज याकूबको पुस्तकले हामीलाई यो बताउँछ कि तिमीहरू परमेश्वरको नजिक आओ, परमेश्वरको नजिक आओ। परमेश्वरको नजिक आउनु भनेको डरबाट मुक्त हुनु, परमेश्वरमाथि भरोसा राख्नु, तपाईँ र मेरो समस्यालाई परमेश्वरमा भन्नु, अनि परमेश्वर स्वभावले उहाँले सुन्नुहुन्छ, निश्चित रूपमा सुन्नुहुन्छ। नम्र। आज हामी घरभित्र बस्दाखेरि यो ठुलो अवसरलाई आज तपाईँ र मैले सदुपयोग गरौँ। परमेश्वर तपाईँ र मेरो नजिक आउन चाहनुहुन्छ। परमेश्वर तपाईँ र मेरो नजिक आउन चाहनुहुन्छ। र जब जब हामी जान्छौँ, हामी डरमाथि हामी विजय प्राप्त गर्छौँ, डरमाथि हामी विजय प्राप्त गर्छौँ। आज धेरैजना मानिस डरको शासनमा छ, डरको अधीनमा छ, भरोसा छैन, आशा छैन। जुन ठाउँमा भरोसा गर्छौँ, जुन ठाउँमा आशा गर्छौँ, त्यो ठाउँमा यदि आफ्नो अपेक्षित कुरा पुरा भएन भने त्यहाँ निराश हुन्छ। अहिले तपाईँ वरिपरि जताततै हेर्नुहोस्, आशाको कुरा छैन, आशाको कुरा छैन। आज हाम्रो भरोसा जति पनि यो संसारिक कुराहरूमा छन्, संसारिक प्रविधिहरूमा छन्, संसारका सिप, संसारका एक्सपर्टिजहरूमा छन्, त्यसले मानिसको डरलाई थाम्न सकेको छैन, मानिसको डरलाई निर्मूल गर्न सकेको छैन। त्यसले आज हाम्रो लागि एउटा खुसीको कुरा, एउटा आनन्दको कुरा के हो भने परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर हामीसँग हुनुहुन्छ। जब तपाईँ एउटा अशक्तिशाली मानिसको तपाईँ नजिक जानुहुन्छ, तपाईँले आफूले आफूलाई डरबाट मुक्त भएको महसुस गर्नुहुन्छ। जब एउटा बालक जब एउटा बच्चा आफ्नो पिता, आफ्नो बुवा, आफ्नो आमाको नजिक जान्छ नि, ऊ डरबाट मुक्त हुन्छ र शत्रुले पनि उसलाई आक्रमण गर्न सक्दैन। एक्लो हुँदाखेरि उसले आक्रमण गर्छ, उसको बुवाबाट टाढा हुँदाखेरि उसले आक्रमण गर्छ, तर जो उसको बुवामा नजिक हुन्छ नि, उसले कहिले पनि आक्रमण गर्न सक्दैन। मैले यो वाइल्ड लाइफ कहिले काहीँ यो टेलिभिजनमा हेर्छु कि सिंहले पनि अरू जनावरको बच्चामाथि आक्रमण गर्दाखेरि उसको आमालाई छलेर मात्र आक्रमण गर्न सक्छन्, नभए उसले आक्रमण गर्न सक्दैन, ऊ डराउँछन्। त्यसले परमेश्वर हाम्रो पिता हुनुहुन्छ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ। जब हामी नजिक जान्छौँ, संसारको यो डरले तपाईँलाई मलाई शासन गर्न सक्दैन। डर हामीमाथि विजय हुन सक्दैन, किनकि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। हामी परमेश्वरको नजिक छौँ र परमेश्वर हाम्रो नजिक हुनुहुन्छ। अनि उहाँको नजिक जानु भनेको उहाँमा सुरक्षित साथ रहनु हो। त्यसले भजन सङ्ग्रह 91 मा परमेश्वरको वचनले भन्दछ, जो परमप्रधानको शरणमा बास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छायामा रहन्छ। परमेश्वरको छत्र छायामुनि, परमेश्वरको छत्र छायामुनि। अनि त्यो छत्र छाया चाहिँ आज परमेश्वर हुनुहुन्छ प्रिय, परमेश्वर हुनुहुन्छ। मलाई पहिला एकजना दिदीले भन्नुहुन्थ्यो, उहाँ पञ्चायतकालमा मकवानपुरको उहाँ सभापति, अनि उहाँ पञ्चायतकालमा सभापति हुँदा पनि उहाँले कतिपटक यो शिक्षक सङ्गठनहरूको उहाँ कति कार्यक्रमहरूमा उहाँ इन्भल्भ भए। अनि त्यति बेला धेरैजना कतिजना शिक्षकहरूलाई पक्राउ गरे त्यति बेलाका प्रशासनले। अनि उहाँलाई चाहिँ गरेनन् त्यो प्रशासनले उहाँलाई छुन सकेनन् रे। अनि उहाँले भन्दै हुन्थ्यो, भाइ मेरो चाहिँ माथि दरबारमा राम्रो सम्बन्ध थियो, त्यो भएर माथिल्लो छत्र छायामा म भएको कारणले मलाई प्रशासनले छुन सकेनन् भाइ, त्यति बेला पनि भन्दै हुनुहुन्थ्यो। मैले भन्न खोजेको चाहिँ हामीलाई एउटा छत्र छाया, त्यो छत्र छाया दिने, त्यो शरण दिने, त्यो शक्ति, त्यो पावर आज परमेश्वर हुनुहुन्छ। संसारको शक्तिले हुँदैन। संसारको शक्ति फेल भएर गएको छ, असफल भएर गएको छ। तपाईँ र मलाई त्यो शरण दिने, त्यो छत्र छाया दिने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। जब हामी नजिक जान्छौँ, हाम्रो नजिकको सम्बन्ध राख्छौँ, अनि तपाईँ र मेरो कुरा परमेश्वरलाई हामी भन्न सक्छौँ। अनि जब तपाईँ परमेश्वर नजिक पुग्नुहुन्छ, तपाईँ आनन्द महसुस गर्नुहुन्छ। त्यसैले परमेश्वरले भन्नुभएको छ, परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ, उहाँले तिमीलाई आफ्ना पखेटाले छोप्नुहुनेछ र उहाँको पखेटामा तिमीले शरण पाउनेछ। भजन सङ्ग्रह विश्वासीहरूलाई, ख्रीष्ट येशूलाई विश्वास गर्नेहरूको निम्ति, तर त्यसको निम्ति परमेश्वरको नजिक जानु आवश्यक छ। परमेश्वरको नजिक जानु भनेको उहाँसँग प्रार्थना गर्नु, पश्चाताप गर्नु, आफ्नो हृदयलाई नम्र बनाउनु, परमेश्वरको अस्तित्वलाई, परमेश्वरको शक्तिलाई हामीले आफ्नो जीवनमा ग्रहण गर्नु। दोमन गर्नु हुने के अरे याकुबले भन्दछ, याकुबले के भन्नुभयो? दोमनका मानिस हो, तिमीहरूको हृदयलाई शुद्ध पार, तिमीहरूको हात चोखा पार। हामी मानिस चाहिँ चञ्चले हुन्छ, चञ्चले हुन्छ। हामी कहिले कता जान्छ, कहिले कता जान्छ, हामी आत्तिन्छौँ, आत्तिरहेका छौँ। अहिले कति हामी घरभित्र बस्नलाई ठिकै छ, तर कति यस्ता हाम्रा दाजुभाइ दिदीबहिनी हुन्छ जसका मानिसहरूले बिरामी अवस्थामा छन्, हस्पिटलमा बेड छैन, हस्पिटलमा अक्सिजन छैन, मान्छे मर्न लागेको छ, अथालिएको छ। जुन ठाउँ अनि मान्छेमा कहिले कसैले भन्छ फलाना ठाउँमा बेड खाली छ, फलाना ठाउँमा बेड खाली छ, त्यहाँ पो बाँच्छ कि, त्यहाँ पो सुरक्षा हुन्छ कि, मानिसहरूले खोजिरहेका छन्, स्थिर छैनन्। अनि अस्ति मेरो एकजना साथीले भन्दै हुनुहुन्थ्यो, सर ठुलो हस्पिटलमा पुग्छ भन्दैमा मान्छे बाँच्छन् भन्ने तपाईँ भ्रममा नपर्नुहोस्। तपाईँको त्यस्तो बिरामी छन् भने तपाईँले सरकारी हस्पिटल टेकुमा लानुहोस्, कम्तीमा पनि तपाईँले अक्सिजन र उपचार पाउनुहुन्छ। सुतेरै भए पनि, भुइँमै बसेर भए पनि तपाईँले कम्तीमा पनि उपचार पाउनुहुन्छ त्यहाँ। तर हामी चाहिँ अतालिन्छौँ, त्यहाँ पो हुन्छ कि त्यहाँ पो हुन्छ, त्यसले यहाँ याकोबले पुस्तक भन्छ कि तिम्रो हृदयलाई शुद्ध पार, तिम्रो हृदयलाई स्थिर बनाऊ। परमेश्वरमा चाहिँ दोमनले हुँदैन। परमेश्वरमा विश्वास, परमेश्वर गर्नुहुन्छ कि गर्नुहुन्न, उहाँले बचाउनुहुन्छ कि हुनुहुन्न, उहाँ मेरो नजिक हुनुहुन्छ कि हुनुहुन्न, उहाँले मेरो कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न, प्रार्थना बिताउने समय फलाना ठाउँ बिताए आज राम्रो हुन्थ्यो। यस्तो दोमनको मानिसलाई परमेश्वरले, मानिसको अगाडि परमेश्वर नजिक आउनुहुन्न। प्रियहरू, हाम्रो हृदय सफा हुन जरुरी छ। हाम्रा गल्तीहरू, हाम्रा अधर्महरूबाट हामी पश्चाताप गर्नुपर्नेछ। त्यसले परमेश्वरको नजिक जानुहुनेछ। आफूले आफूलाई चोखो तुल्याउनु, आफूले आफूलाई शुद्ध तुल्याउनु, त्यो शुद्ध चाहिँ त्यसै हुँदैन। अनि हामी पश्चाताप गर्छौँ। त्यसले प्रभु येशूले भन्नुभयो नि, तिमी यदि भेटी लिएर मेरो वेदीमा आउँछौ भने, मेरो वेदीको नजिक आउँदाखेरि तिम्रो भाइको विरुद्धमा केही छ भने, तिम्रो भित्र तिम्रो भाइको हृदयमा केही छ भने तिमीलाई लाग्छ भने पहिला तिमी त्यो भेटी त्यही छोड र आफ्नो भाइसँग मिलाप गरेर आऊ र त्यसपछि भेटी वेदीमा चढाऊ र अनि तिम्रो भेटी म ग्रहण गर्नेछु। आज मैले केही समय अगाडि हेरेँ, हामी एउटा पास्टरको प्रचारकमा हामी धेरै वाद विवाद गरिरहेका छौँ। त्यो वाद विवाद गर्ने अरू हुँदैन, त्यो ठुलो ठुलो चाहिँ थियोलोजी गर्ने मात्र हुन्छ। फेरि यस्तो भन्नु पर्छ उस्तो भन्नु, छोडिदिनुहोस्। अहिले हामी त्यो विवाद गर्ने होइन। कसले कुन पास्टरले राम्रो गर्यो, कुन पास्टरले राम्रो गरेन, बाइबलमा के छ त, सिधा कुरा परमेश्वरको नजिक। त्यसको लागि तपाईँले ठुलो ठुलो थियोलोजी आर्जन गरिरहनु पर्दैन प्रिय। तपाईँले पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। परमेश्वरको नजिक जानको लागि, पश्चाताप गर्नको लागि तपाईँले ठुलो PhD degree गरिरहनु पर्दैन। त्यो कारणले आज परमेश्वरले दिनुभएको यो समयलाई हामी कसरी सदुपयोग गर्न सक्छौँ, कसरी हामी परमेश्वरको नजिक जान्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आफ्नो हृदयलाई कति शुद्ध तुल्याउँछौँ, आफ्नो हातले कति सफा पार्छौँ, झुट, ईर्ष्या, डाहा, अनि मात्र हामी परमेश्वरको नजिक जान सक्छौँ। किनकि परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ। पवित्र परमेश्वरको नजिक जानको लागि अपवित्र हात बोकेर हामी जान सक्दैनौँ, अपवित्र हृदय बोकेर हामी जान सक्दैनौँ। यो हृदयभित्र धुलो मैलो बोकेर, डाहा, ईर्ष्या, घृणा, द्वेष बोकेर, अरूप्रति अशान्ति बोकेर हामी जान सक्दैनौँ, किनकि परमेश्वर पवित्र हुनुहुन्छ। त्यसले पावलले के अरे याकूबले भन्छ, तिम्रो हात सफा गर, सफा राख। दोमनका मानिसले आफ्नो दोमनको हृदयलाई शुद्ध पार, हात सफा गर, परमेश्वरको अगाडि जाने यो अवसर हो प्रियहरू। हामी अहिले लकडाउनको जाने 3 हप्ता भयो। आज तपाईँलाई म उत्साह दिन चाहन्छु, यो समय चाहिँ परमेश्वरको नजिक जाने, संसारको चिन्ता फिक्री छोड्नुहोस्, तपाईँको व्यापार व्यवसाय के भइरहेछ छोड्नुहोस्, पहिला बाँच्नको लागि, जिउनको लागि परमेश्वरको नजिक जानुहोस्। परमेश्वरको नजिक गयौँ भने परमेश्वरले हामीलाई डरबाट मुक्त गर्नुहुनेछ। यदि डरबाट मुक्त भयो भने हामी जिउनेछौँ। हामी जियौँ भने त हाम्रो कामहरू हामी गर्न सक्नेछौँ, हाम्रो व्यापारहरू गर्न सक्नेछौँ, हाम्रो ऋणहरू हामी तिर्न सक्नेछौँ।
त त्यसको लागि सबैभन्दा पहिलो कुरो चाहिँ तपाईँ र म जिउनुपर्छ। जिउनको लागि परमेश्वरको नजिक जानु जरुरी छ प्रियहरू। परमेश्वर नजिक जानु जरुरी छ। जब तपाईँ र म परमेश्वर नजिक जान्छौँ अनि परमेश्वर नजिक आउनुहुन्छ, नजिक आउनुहुन्छ। अनि तपाईँ र मैले सजिलै कुरा परमेश्वरलाई हामी के गर्न सक्छौँ? आफ्नो कुरा राख्न सक्छौँ, सम्बन्ध बढाउन सक्छौँ। टाढाको मान्छेलाई हामी हत्तपत्त हामी हाम्रो कुरा राख्न सक्दैनौँ, भित्री कुरा राख्न सक्दैनौँ। अझ हामी छुपाउँछौँ। टाढाको मान्छेले छुपाउनु पनि पर्छ, कस्तो हो, के हो, कसो हो। तर जब हामी सम्बन्ध गहिरिँदै जान्छौँ, नजिक हुँदै जान्छौँ, अनि हाम्रा भित्री कुराहरू पनि खोल्छौँ, समस्याहरू बताउँछौँ। किनकि मलाई निश्चित थाहा छ कि मेरो त्यो साथीले, मेरो मित्रले मेरो समस्यालाई एड्रेस गर्न सक्छ। ठिक एक्ज्याक्टली परमेश्वरसँगको सम्बन्ध चाहिँ त्यो परमेश्वरसँग नजिक जानु, उहाँसँग सम्बन्धलाई बलियो बनाउनु। जब जब तपाईँ परमेश्वरमा सम्बन्ध बलियो बनाउनुहुन्छ अनि तपाईँले आफ्नो कुरालाई राख्नुहुन्छ, अनि परमेश्वरले तपाईँको समस्यालाई सम्बोधन गर्नुहुन्छ। यति बेला यो समयमा चाहिँ हाम्रो समस्या सम्बोधन गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ प्रियहरू। हामी धेरै हामीले नदेखेका समस्याहरू छन्, जुन समस्या महसुस मात्र गर्न सक्छौँ, हाम्रो हृदयमा, हाम्रो भावनामा हामी महसुस मात्र गर्न सक्छौँ, तर त्यसको समाधान बाहिरी संसारबाट असम्भव छ। तर परमेश्वर आज त्यो समस्या समाधान गर्नको लागि तयार हुनुहुन्छ। त्यसको लागि तपाईँ र मैले परमेश्वरसँग सम्बन्ध एकदमै बलियो बनाउन पर्ने हुन्छ। बाहिर अरूले के कसो भन्ने होइन, किन कसो के भयो भन्ने होइन, परमेश्वरको नजिक जानको लागि, परमेश्वरमा पश्चाताप गर्नको लागि, परमेश्वरमा प्रार्थना गर्नको लागि तपाईँले संसारका ठेली ठेली पुस्तकहरू पढिरहनु पर्दैन। Simple, simple. यदि ठेली पढेर मात्र परमेश्वरको नजिक जाने हुन् भने त हामी नपढ्नेहरू त सधैँ परमेश्वरबाट टाढा हुन्थ्यो प्रियहरू। त्यो भएर तपाईँलाई म उत्साह दिन्छु। आज हामी लकडाउनमा छौँ, तर यसको ठुलो अपर्च्युनिटी, ठुलो अवसर परमेश्वरको नजिक जाने, परमेश्वरमा आफ्नो कुराहरू राख्ने, परमेश्वरमा सम्बन्ध बलियो बनाउने। जब परमेश्वरमा सम्बन्ध बलियो हुन्छ, आफ्नो परिवारमा तपाईँको सम्बन्ध बलियो हुन्छ। जब परमेश्वरमा तपाईँको सम्बन्ध बलियो हुन्छ, तपाईँको साथीभाइमा तपाईँको सम्बन्ध बलियो हुन्छ, तपाईँको मण्डलीमा, हाम्रो मण्डलीमा सम्बन्ध बलियो हुन्छ। जब मण्डलीमा सम्बन्ध बलियो हुन्छ, मण्डलीको समस्या हामी बुझ्न सक्छौँ, विश्वासीको समस्या बुझ्न सक्छौँ, पास्टरको समस्या बुझ्न सक्छौँ, अगुवाको समस्या बुझ्न सक्छौँ। तर चाहिँ सम्बन्ध छैन भने त कुरा लुकाउनु पर्ने अवस्था हुन्छ, कुरा लुकाउनु पर्ने, किनकि सम्बन्ध बलियो नभएपछि मानिसले कुरा लुकाउँदै जान्छन् प्रियहरू, कुरा लुकाउँदै जान्छ। तर कुरा लुकाउनुले चाहिँ समस्या समाधान हुँदैन। त्यसले आज तपाईँ र मेरो जे जति समस्या छ, जुनसुकै समस्या, जुनसुकै चुनौती होस्, ठुलो अवसर चाहिँ यो हो कि परमेश्वर तपाईँ र मेरो नजिक हुनुहुन्छ। परमेश्वर तपाईँ र मेरो नजिक। आज परमेश्वरको नजिक जाउँ प्रियहरू, परमेश्वरको नजिक जाउँ। परमेश्वरको त्यो शान्ति, त्यो आनन्द, तपाईँले त्यो अद्भुत त्यो शब्द छैन प्रियहरू व्यक्त गर, शब्दमा व्यक्त गर्न सक्छ, त्यसलाई महसुस गर्नुपर्छ। कति यस्ता कुरा हुँदो रहेछन् जो हामी व्यक्त गर्न सक्दैनौँ। महसुस गर्नुपर्छ, तपाईँले अनुभव गर्नुपर्छ, अनुभव गर्नुपर्छ, हामी व्यक्त गर्न सक्दैनौँ। त्यसैले तपाईँलाई म उत्साह दिन्छु, तपाईँले यो समयलाई सदुपयोग गर्नुहोस्। हामीसँग 24 घन्टा छ। दिउँसोको 12 घन्टा तपाईँले परमेश्वरलाई समय बिताउन सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, बाइबल अध्ययन गर्न सक्नुहुन्छ। अहिले कति वचनहरू आइरहेको छ, तपाईँले ध्यानपूर्वक सुन्नुहोस्, तर वचन सुन्ने मात्र होइन, तर पालन गर्ने बन्नुहोस्। याकुबले भन्छ, हामी वचन सुनेर आफूले आफूलाई धोका दिने नहो, वचन सुन्ने तर पालन नगर्ने चाहिँ आफूले आफूलाई धोका दिनु जस्तै हो। तर पालन गर्ने आज परमेश्वरले तपाईँ र मलाई यो अवसर दिनुभएको छ। हामी कति पनि डराउने छैनौँ, कति पनि आत्तिने छैनौँ, कति पनि चिन्तित हुने छैनौँ, किनकि परमेश्वरले यो समय उहाँको नजिक हुनको लागि संसारमा हामी टाढा हुनुपर्छ, टाढा बस्नुपर्छ भनिरहँदाखेरि कम्ती पनि 2 मिटरको टाढा बस्नुपर्छ, त्यसै आफ्नो घरमा अरू घरमा जाने नजाने आवाज बन्द गर्नुपर्छ भनिरहँदाखेरि परमेश्वरले चाहिँ तपाईँ र मलाई आह्वान गर्दै हुनुहुन्छ, मेरो नजिक आओ, मेरो नजिक आओ। ल कति फरक छ संसारको रीति र परमेश्वरको रीतिमा, धेरै फरक छ। त्यसले संसारमा अहिले जुन लकडाउन भइरहेको छ, हामी टाढो भइरहेका छौँ, आज परमेश्वरले हामीलाई उहाँको नजिक जानको लागि यो समय दिनुभएको छ। म आफूले आफूलाई चाहिँ त्यो महसुस गर्छु, म त धेरै व्यस्त मानिस, तर परमेश्वरले यो समय दिनुभएको छ, यसलाई भरपुर मैले सदुपयोग गर्नुपर्छ। अनि परमेश्वरको त्यो आनन्द, त्यो सुरक्षा, त्यो निर्धक्कता तपाईँ र मलाई परमेश्वरले दिनुहुन्छ। त्यसले प्रियहरू, यो उत्साह छ, तपाईँ निश्चिन्त भएर आत्मबल बढाएर परमेश्वरको अगाडि जानुहोस्। परमेश्वर नजिकै हुनुहुन्छ। तपाईँको निम्ति परमेश्वर नै शरण स्थान हुनुहुन्छ। प्रियहरू, आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। परमेश्वरसँग तपाईँ समय बिताउनुहोस्। येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज फेरि पनि तपाईँको नजिक हामी आउन चाहन्छौँ। तपाईँको वचनले भने चाहिँ हाम्रो सबै पीर मर्क तपाईँ जान्नुहुन्छ, हाम्रो सबै समस्या तपाईँ जान्नुहुन्छ। तपाईँले यो समय हामीलाई दिनुभएको छ। यो समयलाई हामी सदुपयोग गर्न चाहन्छौँ र तपाईँको नजिक तपाईँसँग बलियो सम्बन्ध बनाउने मानिसहरू हामीलाई बनाउनुहोस्, ताकि हाम्रो सबै समस्याहरू तपाईँ परमेश्वरले समाधान गर्नुहुन्छ। धन्यवाद येशू, तपाईँलाई बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई फेरि पनि जय मसीह छ। सुरक्षित साथ रहनुहोला, प्रार्थना गर्नुहोला र परमेश्वरको वचन पढ्दै जानुहोला। सुखी र आनन्दित साथ बस्नुहोला। धन्यवाद।